नमस्कार सम्पूर्णमा। विशेष गरेर आज दिनाङ्क 27 तारिकको दिन, विगत 21 तारिकको दिन जुन चाहिँ घटना भएको थियो मतिगडामा हाम्रो गोर्खे चेली दिया प्रधानमाथि जुन प्रकारले यो मोहम्मद अब्बास भन्ने एउटा समाजको कुतत्वले एउटा जुन प्रकारको निर्मम हत्या गरेको थियो, उक्त हत्याको विरोधमा अनि उक्त दोषीले एकदमै चाँडोभन्दा चाँडो सजाय पाएको हुनुपर्छ अनि उक्त पीडित परिवारले चाँडोभन्दा चाँडो न्याय पाएको हुनुपर्छ भन्नुको खातिर आज हामी सोनादा मल्लगढी सिलगढी ट्याक्सी एसोसिएसन साथै बा.रि.मा एसोसिएसन दुईटा कम्बाइन्ड एसोसिएसनको तत्त्वावधानमा समग्र हाम्रा अन्य सङ्घ संस्थाका सम्पूर्ण टोलीले लिएर एउटा सानो पिस र्याली यहाँनिर निकालेको थियौँ सोनादामा। अनि उक्त पिस र्यालीको निकाल्नुको मुख्य तात्पर्य यति नै हो कि आउँदो दिनमा फेरि फेरि यस्तो एकदमै अपराधहरू यो हाम्रो समाजमा नघटोस्, आउँदो दिनमा हाम्रो छोरीचेलीहरू सुरक्षितसँग हिँड्नु पाओस् भन्ने चाहनाले आज हामीले दोषीले चाहिँ न्यायालयबाट चाँडोभन्दा चाँडो सजाय पाएको हुनुपर्छ भन्ने माग राख्नुको लागि आज हामीले यो र्याली निकालेका हौँ। अनि सोनादा आउटपोस्टमा हामीले एउटा जिडी पनि लन्च गर्छौँ। अनि यसै मार्फतमा, यसै सन्दर्भमा हामी एक दुईवटा कुरो भन्न चाहन्छौँ ट्याक्सी चालकको मार्फतबाट चाहिँ। आज हामी पनि गाडी चलाएर घर गरी खाने, आफ्नो घर परिवार पाल्ने मान्छे हो। तर हिजोको दिनको कतिपय घटनाहरूमा, जस्तै हिजोको बन्दमा दुई तिनवटा हामीमाथि प्रतिक्रियाहरू आएको थियो, जस्तै खरसाङ सिन्डिकेट एसएन प्रधान जो हिल ट्रान्सपोर्टको प्रेसिडेन्ट भनाउँदो रहेछ, हामीलाई थाहा छैन है, हामी उहाँसँग केही संलग्न छैन, हामी उनीहरूको अन्डरमा पर्ने मान्छे पनि होइन। अनि उसले भनेको समग्र ड्राइभर्सहरूले ट्याक्सी एसोसिएसनले मान्छ भन्ने पनि कुनै चुनौती न कुनै ग्यारेन्टी छैन यहाँनिर। किनभने उसले अहिलेसम्ममा जति पनि स्टेटमेन्ट दिएको छ ड्राइभरको हितमा कहिले पनि दिएको छैन। त्यसले गर्दाखेरि एसएन प्रधानको अनि कालिम्पोङ सिन्डिकेटको साथै खरसाङ सिन्डिकेटको हामी घोर भर्त्सना गर्छौँ। हामी एउटा मानवताको हिसाबले हामी मानव जाति हौँ, हामीमा एउटा अझै पनि आत्मीय एउटा मानवता छ र त्यसै कारणले गर्दाखेरि हामी यस्तो जहाँ जहाँ पनि अन्याय र अत्याचार भएको हुन्छ त्यसको खिलाफमा आउने हामी बाचा पनि गर्दैछौँ। एक दिनको बन्द त के, दुई दिनको बन्द त के, हामी 1000 दिनै बन्द गर्नु पर्यो भने गर्नुको लागि तयार छौँ। किनभने योभन्दा अगाडि पनि धेरैवटा यस्तो बन्दहरू हामीले झेल्दै आएका हौँ। तर जसले चाहिँ आज बन्द गरेको छैन, जसले चाहिँ गाडी घोडा चलाएर खान्छु भन्दैछ, उनीहरूलाई हाम्रो एउटा सानो रिक्वेस्ट छ, तपाईँहरूले गर्नुहुन्छ भने आफ्नो इच्छाले आफ्नो चाहनाले नजानुहोस्, बरु गाडी निकालेर निस्किनुहोस्, बरु दोकानपाट खोल्नुहोस्, तर मिडियामा आएर चाहिँ यस्तो प्रकारको क्रियाकलाप चाहिँ नगरिदिनुहोस्, भुल भ्रान्तिमा नपारिदिनुहोस्। मान्छेमा आज अलिकति रहेको मानवताहरू पनि हराउँछ त्यो किसिमको खालको स्टेटमेन्टहरू दियो भनेको लागि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँनिर आज उभिएको चाहिँ मानवतालाई जगाउनुको लागि पनि उभिएको हो। यो हराउँदै गरेको शरीर मात्रै सडकमा हिँडेर आत्मा चाहिँ मारेर बस्ने खालके मान्छे होइन हामी। अनि उनीहरू चाहिँ त्यो क्याटेगोरीमा पर्दो रहेछ र त्यो कारणले गर्दाखेरि चाहिँ अब उपरान्त फेरि पनि यस्तो घटना नघट्नुको लागि मैले अघि पनि यो र्यालीमा पनि भने, मिडिया मार्फत पनि भन्न चाहन्छु, हाम्रो विशेष गरेर आमा बाबाहरूले आफ्नो छोरछोरीहरूलाई एकदमै ध्यान राखिदिनुहोस्। फेरि फेरि यस्तो घटना नघट्नु हो भने आफ्नो छोरा कहाँ जाँदैछ, कस्तो सङ्गतमा हिँड्दैछ, आफ्नो छोरी कस्तो सङ्गतमा हिँड्दैछ, के खाँदैछ, के लाउँदैछ, यस्तो कुरोहरूमा पनि तपाईँहरूले ध्यान पुऱ्याइदिनुहोस् ताकि आउँदो दिनहरूमा यस्तो अप्रिय घटनाहरू नघटोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट छ सम्पूर्ण आमा बाबाहरूलाई, सम्पूर्ण हाम्रो हेड अफ the इन्स्टिट्युटहरू जति पनि हुनुहुन्छ सबैलाई हाम्रो एउटा बिन्ती छ। र यो कारणले गर्दाखेरि हिजोको बन्दलाई चाहिँ विशेष गरेर जो जसले पनि एकदमै खुल्ला हृदयले दार्जिलिङ पहाडमा मात्र नभएर तराई डुवर्सदेखिको लिएर सिलगढीमा बस्ने सम्पूर्ण जातिका, सम्पूर्ण धर्मावलम्बीका सम्पूर्ण मानिसहरूले जो जसले पनि एउटा एज अ ह्युम्यानिटी मानवताको हिसाबले जो जतिले पनि सहयोग पुऱ्याउनु भयो, जो जतिले पनि न्यायको लागि बोलिदिनु भयो, सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई विश्वास छ अब प्रशासनले नगरेको काम होइन, प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेको हो, अझै पनि धेरै यस्तो कुतत्वलाई हटाउने काम गरेको छ। अनि अब उपरान्तको काम न्याय दिने काम न्यायाधीशको हो, ज्युडिसियल म्याटर हो र त्यो कारणले गर्दाखेरि ज्युडिसियल प्रक्रियामा हाम्रो लयरहरूले राम्रोभन्दा राम्रो, छिटोभन्दा छिटो, कडाभन्दा कडा सजाय दिलाइदियोस्। अनि भारत देशको संविधानमाथि हामीलाई पूर्ण विश्वास छ, भारतको कानुनमाथि हामीलाई पुरा विश्वास छ, कुनै पनि अपराधी भागेर जानु सक्दैन, कुनै पनि अपराधी खुलेआम हिँड्नु सक्दैन भन्ने हामीलाई एकदमै विश्वास छ र उहाँहरूले चाँडोभन्दा चाँडो यो सजायहरू दिलाएर फेरि पनि यो जनमानसमा यो कानुन एकदमै एकदमै दरिलो छ, यो कानुनदेखि अपराधी बाँचेर जानु सक्दैन भन्ने एउटा ज्वलन्त उदाहरणहरू उहाँहरूले पेश गरिदियोस् भन्ने एउटा उहाँहरूप्रति अनुरोध गर्दै सबैबाट बिदा लान चाहन्छौँ। अनि आउँदो दिनमा फेरि पनि ट्याक्सी युनियनको हामीले तर्फबाट जनहितको लागि, मानवताको लागि कुनै पनि कार्यहरू गर्नु पर्यो हामी अघि आउनेछौँ। अनि कसैले पनि काहीँ पनि हामीलाई सेवा पुर्याइदिनु आउनु पर्यो भने हामी त्यहाँ पनि जानुको लागि, हरेक घर दैलोमा जानुको लागि हामी तयार छौँ भन्ने तपाईँहरूलाई बाचा गर्दै बिदा लिन चाहन्छौँ। धन्यवाद।